जन आन्दोलन पार्टी पनि श्रमिक आन्दोलनमा हातेमालो गरेर अघि बढिरहेको छ। यसैले दार्जिलिङमा चलिरहेको श्रमिक आन्दोलनलाई समर्थन जनाउन आज जन आन्दोलन पार्टी कार्यकर्ताहरू कालेबुङबाट यहाँ आएका थिए, जसले चिया श्रमिकहरूको न्यायको लागि पूर्ण सहयोग गर्ने बताएका छन्।
विशेष गरेर आज यस दार्जिलिङको चोक बजारमा सम्पूर्ण कमान क्षेत्रबाट यस कर्मचारी वर्गले पाउनुपर्ने जुन न्यूनतम रोज साथै दसैँ छेकमा पाउने जुन चाहिँ बोनस छ त्यो 20% दरले पाउनुपर्छ भन्ने जुन चाहिँ माग लिएर आज यहाँ बस्नुभएका हाम्रा अनसनकारीवर्ग, उहाँहरूलाई न्यानो स्वागत र उहाँहरूको यस मागलाई पनि आफ्नो पार्टीको तर्फबाट, जनआन्दोलन पार्टीको तर्फबाट उहाँलाई स्वागत अनि उहाँलाई हौसला प्रदान गर्नको निम्ति हामी कालिम्पोङबाट यहाँ आइपुगेका छौँ। विशेष गरेर उहाँहरूको जुन माग छ एज अ लेबर एक्ट अनुसार 20% बोनस उहाँहरूले पाउनुपर्छ, यो मालिकवर्गले उहाँलाई दिनुपर्छ। किन भन्दाखेरि वर्षौँसम्म रुजी भिजी गरेर आफ्नो घाम पसिना सहेर उहाँले पाउनुपर्ने जुन चाहिँ अधिकार छ त्यो मालिकवर्गले अवश्य दिनपर्छ उहाँले। अनि हामीलाई के लाग्दैछ भने यो मालिकवर्गले उहाँहरूप्रति शोषण गरिरहेछ जस्तो हामीलाई लाग्छ, हामीलाई लागिरहेको छ। यसै कारणले गर्दा मालिकवर्गले यस कुरालाई बुझिदिनुपर्छ, साथै सरकारले पनि यस कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ, नत्र भने यी हाम्रा शोषित यी श्रमिक वर्गहरू रहनेछन् र यी शोषित श्रमिक वर्गहरूलाई यदि भोलिको दिनमा यस्तै प्रकारको शोषण भएछ भनेदेखिलाई हामी पार्टीको तर्फबाट पनि सडक आन्दोलन गर्नेछौँ। यसलाई हामी एकदम सही प्रकारले गणतान्त्रिक ढङ्गमा जस्तो प्रकारले हुन्छ उहाँहरूलाई हामी सपोर्ट गर्नेछौँ। यही सपोर्ट गर्नको निम्ति नै आज कालेबुङदेखि हामी यस अनसनकारीहरूलाई एउटा स्वागत अनि एउटा बधाई साथै उहाँहरूलाई हौसला प्रदान गर्नको निम्ति हामी यहाँ माझमा उहाँहरूको माझमा हामी उपस्थित भएका छौँ।